मेयर साहब, श्रम संस्कृति पार्टी एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, एक रुपियाँ पनि घुस खाएको छैन, एक रुपियाँ पनि कमिसन चाहिँ खाएको छैन है। मैले त्यति इज्जत मैले तपाईँहरूको राखिदिएँ है, मैले त्यति इज्जत तपाईँहरूको राखिदिएँ। फुलको मालामा तपाईँको पनि उत्तिकै हक छ। मलाई लगाएको फुलको माला त्यो तपाईँको गलामा लगाइदिएको फुलको माला हो, किनभने म नगर प्रमुख हो नि त तपाईँको, होइन? धरानलाई इज्जत गरेको भनेको तपाईँलाई गरेको इज्जत हो त्यो, होइन? मलाई गर्ने इज्जत, मलाई गर्ने सम्मान त्यो सबै तपाईँहरूलाई गरेको सम्मान, तपाईँहरूलाई गरेको इज्जत हो। हजार हजारको नोटमा कुल्चेको छ, कुल्चेको छ है। त्यत्रो धेरै पैसा घोटाला गर्ने मान्छेलाई 5 लाख धरौटीमा छोडिदियो नि, छोड्दैन। म त्यहाँ पुगेँ भने म के गर्छु होला बुझ्नु न। कसम यो माटोको तुरुङ लगाउँछु म। कुरा बुझ्नुभयो? यो देश नबनेको भनेको भ्रष्टाचारले गर्दा नबनेको है। यो खालको मान्छेलाई तपाईँहरूले पुऱ्याउने कि नपुऱ्याउने विचार गर्नु होला। नपुऱ्याउने, पुऱ्याउनु भएन भने त मैले यहाँ रहर गरेर मात्रै के पुग्थेँ र म, होइन? पनि त एक्लै कराइ हिँड्थेँ, तपाईँहरूले भोट नदिएको भए म कराउँदै नै बसिरहेको हुन्थेँ। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामी गर्छौँ काम। र त्यसका लागि अब हामी आएको छौँ। यो अबिर मलाई भन्दा तपाईँहरूले लाउनु पर्ने हो खासमा चाहिँ, त्यो भन्न चाहन्छु। र थुप्रै कुराहरू छ मैले मनमा राखेको कुरा, सबै कुरा भन्दिनँ पनि। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धरानले एउटा सांसद मात्रै होइन, यो देशको प्रधानमन्त्री पाउँदैछ, ताली बजाउनुहोस्। खालि हेप्ने होइन, स्याल कुट्ने बनाइदिन्छु धरानलाई भन्ने मान्छेहरूलाई हामीले पाठ सिकाउने कि नसिकाउने? अलि हाँसौँ न, हाँस्नुपर्छ के है। यो देशको प्रधानमन्त्री जन्माउँदैछ धरानले, त्यो प्रधानमन्त्रीको जन्मदाता हो तपाईँहरू, बुझ्नुभयो नि तपाईँहरू।
ल
ल एकट्ठा भइदिनु न, ल छिटो छिटो गरेर आइदिनु त। पर पर दाजु आइदिनु, एकैछिन आइदिनु पर्यो। आमाहरू प्लिज बोलाउनु न, सबैलाई आउनु। मिला दाजु उपाध्यक्षज्यू बोलाएर आउनु। पर चेलीहरू दुईजना आउनु न प्लिज।
साथीहरू, यति बेला हामी ठ्याक्कै धरान 15को यो त्रिवेणी चोकमा छौँ भने यति बेला ठ्याक्कै श्रम संस्कृति महाअभियानको लागि चाहिँ नि आउँदै गर्दाखेरि उपप्रमुखको पनि यति बेला यहाँ उपस्थित भइसकेको छ साथीहरू।
हाम्रो।
हाम्रो मेयर साहब, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज राईजी उपस्थित भइसक्नु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र सबैजनाले खदामालाले स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
यति बेला यहाँका स्थानीयले उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ।
र विशेष गरी धरान 15 त्रिवेणी चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आज श्रम संस्कृति पार्टी
र यति बेला साथीहरू धरान 15को यो त्रिवेणी चोकमा त्रिवेणी चोकका स्थानीयहरूसँग भेटघाटको लागि मेयर साहब आउँदै गर्दा यहाँका स्थानीयहरूले उहाँलाई एकदमै धेरै ठुलो सङ्ख्यामा यति बेला चाहिँ नि स्वागत सम्मान गरेर उहाँहरूले अबिर लगाइदिइराख्नु भएको छ। आज चाहिँ मेयर साहबले मान्नु भएको छ होइन, नत्र भने
त्यस्तो आएन कि अलिक मिलाइदिनुहोस् ल।
आज यहाँका स्थानीयहरूले निकै नै ठुलो सम्मानको स्वागत सम्मान गर्नुभएको छ।
श्रम संस्कृति पार्टी महाअभियान सङ्गठन कार्यक्रमको लागि विशेष धन्यवाद दिन चाहन्छ।
र समस्या सँगसँगै श्रम संस्कृति महाअभियानमा जोड्नको लागि सम्भवतः यति बेला मेयर साहब आउनुभएको छ भने भर्खरै मात्रै धरान उपमहानगरपालिका उपप्रमुख ऐन्द्र
र विशेष गरी
कोइरालाले पार्टी खोल्नु भएकोमा
हामी धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले हाम्रो
बधाई छ भनेर चाहिँ उहाँले चाहिँ नि शुभकामना पनि यति बेला दिनुभएको छ साथीहरू।
माटोमय भएको अवस्थामा।
सबैजना माटोलाई माया गरौँ, देशलाई माया गरौँ र हामी सबैजना नेपाली एक भएर अगाडि बढौँ र एक ढिक्कामा रहौँ भनेर हाम्रो श्रम संस्कृति पार्टी जन्मिएको छ।
यति बेला स्थानीयहरू पनि निकै नै उत्साहित भएर हुनुहुन्छ, उत्साहित भएर हेरिराख्नु भएको छ। र निकै दिन पछाडि
र विशेष गरी श्रम संस्कृति पार्टीको जन्म हुनु भन्नु नै हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज राईज्यूलाई हामी सबै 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 77 जिल्लावासी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
धरानमा चाहिँ नि धरानका जनताहरूसँग भेट्ने र अन्तर्क्रिया गर्ने कार्यमा यति बेला जुट्नु भएको छ। निकै लामो समय पछाडि, लामो समय भन्दा पनि केही हप्ता पछाडि हो भन्ने मलाई लाग्छ। यति बेला उहाँहरू निकै नै उत्साहित भएर उहाँको नगरमै पनि यति धेरै उत्साहित भएर उहाँलाई चाहिँ नि
र
स्वागत सम्मान गर्नको लागि, त्यसै गरी उहाँको कामप्रति उहाँको
अब भने हामी ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
भनाइहरू सुन्नको लागि चाहिँ उत्साहित हुनुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, धेरै नै उत्साहित हुनुहुन्छ है साथीहरू।
नम्बर भेट गर्ने है, बोल्नै आउँदैन के बोल्नु, आउँदैन बोल्नु। ल बोल्नै आउँदैन मलाई, के गर्ने गर्ने, नेपालमा बोल्नै नजान्ने मान्छे हो नि त म त। ल सबैलाई नमस्कार छ, सेवा ढोक गर्न चाहन्छु। हामी आइरहन्छौँ घरिघरि के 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 कार्यक्रमहरू लिएर। आज चाहिँ अलिक फरक खालको कार्यक्रम लिएर आएको छौँ र उपस्थित सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजीहरू सबैलाई नमस्कार छ। र यहाँ अहिले तपाईँहरूको नाम र नम्बर पनि छोडिदिनु होला। धरानमा पैसाले पुगेन नि, त्यसले गर्दा म त यो देशको प्रधानमन्त्री पो बन्नु पर्यो भन्दैछु। बनाउने हो तपाईँहरूले? है हो, तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने म काम गर्छु। होइन, तपाईँहरूले नै बनाउने हो, म एक्लैले त रहर गरेर हुँदैन। एक भोट हालेर बन्ने भए त म मेयरै बन्न सक्दिनँ थिएँ, होइन? त्यसले गर्दाखेरि म चाहिँ सिधा सादा बोल्छु है, त्यस्तो चिल्लो चाप्लो बोल्न पनि मन पर्दैन, जे छ त्यो बोल्ने हो, होइन? र देशमा थुप्रै समस्याहरू छन्। के गरिँदो रहेछ भन्दाखेरि चाहिँ 1 करोडको काम गर्दाखेरि चाहिँ 50 लाख चाहिँ गोजीमा लुकाएर 50 लाख मात्रै लाउँदो रहेछ क्या। अलि हाँसौँ न, अलि हाँसौँ। त्यो खालको चलनको अन्त्य गर्ने कि नगर्ने? गर्नु पर्यो है। हो, त्यो खालको चलनको, त्यो खालको भ्रष्टाचार गर्ने चलनको अन्त्य गर्ने कि नगर्ने भनेको क्या, गर्नुपर्छ। यदि त्यस्तो हो भने मलाई माथि पुऱ्याइदिनु, म चाबी लगाइदिन्छु है। पहिला धरानमा पनि त्यस्तो हुन्थ्यो अरे भन्थ्यो होइन, तर म आएदेखि चाहिँ भएको छैन जस्तो लाग्छ। कि भएको छ भने खबर गर्नु, म तपाईँको चाहिँ नि कारवाही गरिहाल्छु है। राम्रो बुझौँ है दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। सुन्नुहोस् है, थोरै मात्रै बोल्छु म, गइहाल्छु, किनभने अहिले भात खानुपर्छ थुप्रो होइन, गजङ गजङ बोलेर त हुँदैन, यो भाषणले देश बन्ने भए त होइन, कति बोलिन्थ्यो बोलिन्थ्यो यहाँ। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, छातीमा हात राखेर भन्छु, मैले इमान्दार काम गरेँ जस्तो लाग्छ। हो, राम्रो काम गरेँ गरिनँ होइन, तपाईँहरूले भने जति बाटो बनाइदिएँ कि दिइनँ, तपाईँले भने जति तपाईँको चाहिँ विकास गरेँ कि गरिनँ एउटा ठाउँमा छ। तर यो माटोलाई छोएर कसम खान्छु है, झुट बोल्ने मान्छे होइन, मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ पनि घुस खाएको छैन, 1 रुपियाँ पनि कमिसन चाहिँ खाएको छैन है। मैले त्यति इज्जत मैले तपाईँहरूको राखिदिएँ है, मैले त्यति इज्जत तपाईँहरूको राखिदिएँ। मलाई त्यत्रो अनमोल भोट दिएर होइन, अमूल्य भोट दिएर मलाई पठाउनु हुने, अनि मैले फेरि भ्रष्टाचार गरेर तपाईँको छैन होइन। अस्ति जेन्जीको आन्दोलनमा मेरो घरमा तोडफोड भएन नि, भयो। मैले भ्रष्टाचार गरिनँ भनेर थाहा पाएर होला कि भन्छु क्या होइन, नत्र भने ल्याङफ्याङको जिन्दगी छ नि त अहिले छैन, मेयरहरूको तपाईँको चाहिँ नि उसको है घरै छैन, बिचरा भाडामा बसिरहेछ।
हुन त त्यो पनि मेरो दाइको घर हो, मेरो चाहिँ होइन है। मेरो दाइको घरमा यसो टाउको लुकाएर बसेको छु। यति शुद्ध मान्छे हो म है। र मैले तपाईँहरूको इज्जत राखेँ जस्तो पनि लाग्छ। धरानलाई अहिले संसारभरिबाट चिन्छ नि, चिन्दैन? हर्क साम्पाङ भन्ने मान्छेसँग फोटो खिचेर जाउँ न भनेर इटरीबाट उता होइन तपाईँको पश्चिम जाँदै हेरेको मान्छे पनि गाडी घुमाएर यहाँ माथि आउँछ क्या। त्यो भनेको राम्रो बुझौँ है, त्यो भनेको मैले तपाईँहरूको इज्जत राखेको हो होइन। यहाँ यस्ता यो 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 तपाईँको यो भ्रष्टाचारीलाई के भेट्नु त भनेको छैन नि, छ त छैन। आज सिक्किमको मान्छे फुलको माला लिएर आउँछ होइन, हर्क साम्पाङलाई लगाइदिनको लागि सिक्किमबाट फुलको माला लिएर आउँछ है। अनि दिनभरि आज फेरि म अलि रुखो रुखो पनि छु होइन, ए भेट्दिनँ पनि भनिहाल्छु क्या, एक दिन यहाँ बसोस् न भनेर हो होइन। एक दिन यहाँ बस्यो भने त होटल चल्छ नि त, धरानको चल्छ नि, त्यो चाहिँ मेरो पोलिसी हो। फेरि कुरा बुझ्नुभयो नि, दिमाग लाउनुपर्छ क्या। हेर्दाखेरि पो यसो लाटा जस्तो देखिन्छ, म त दिमागवाला मान्छे हो होइन। भन्नु मतलब त्यो मैले फेरि अलिकति हाँसौँ भनेर गरेको, यो त मिडियाले फेरि अर्को नथाप्नु होला, ए त्यसरी पो दुःख दिँदो रहेछ भनेर फेरि भेट्न नजानु पऱ्यो नभन्नु होला होइन। कहिले काहीँ त्यस्तो हुन्छ। मैले भन्न खोजेको चाहिँ सुन्नु है राम्रोसँग, धरानबाट बाहिरबाट आउने मान्छेले मलाई लगाइदिने हरेक फुलको मालामा तपाईँको पनि उत्तिकै हक छ। मलाई लगाएको फुलको माला त्यो तपाईँको गलामा लगाइदिएको फुलको माला हो, किनभने म नगर प्रमुख हो नि त तपाईँको होइन। धरानलाई इज्जत गरेको भनेको तपाईँलाई गरेको इज्जत हो त्यो होइन। मलाई गर्ने इज्जत, मलाई गर्ने सम्मान त्यो सबै तपाईँहरूलाई गरेको सम्मान, तपाईँहरूलाई गरेको इज्जत हो। गर्दाखेरि मैले नराम्रो काम गरे जस्तो लाग्दैन हो हो। अब तपाईँहरूको सेवा मजाले गरौँ भनेर मैले चुनाव जितेँ, काम पनि गरिराखेको छु, सकेको गरेको छु होइन, नसकेको पनि कोसिस गरेको छु। बजेट सानो छ, श्रमबाट हामीले थुप्रै काम गर्नु परेको छ। तपाईँहरूले मलाई सघाउनु भएको छ थुप्रोचोटि, हाम्रो उद्धवजी लगायत सबैजना दिदीबहिनी दाजुभाइ जस जसले हामीले सघाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। राम्रो बुझौँ है। अब हामीले राम्रो बुझौँ है। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशमा हामीले झगडा मात्रै गरिरह्यौँ क्या होइन। पार्टी मिल्दैन भनेर झगडा गऱ्यौँ, जाति मिल्दैन भनेर झगडा गऱ्यौँ, नाक हेरेर झगडा गऱ्यौँ हामीले। यसको नाक त चुच्चे रहेछ, मेरो चाहिँ थेप्चो छ, मेरो त थेप्चो थियो, त्यसको थेप्चे रहेछ, चुच्चे हो है भनेर हामीले झगडा गऱ्यौँ होइन। विभिन्न तरिकाले हामीले झगडा गऱ्यौँ। तपाईँ हामीले झगडा गर्दै बसेको कारणले देश चाहिँ उँभो लागेन भन्ने मेरो चाहिँ निष्कर्ष हो। त्यसो भएको कारणले अब हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने श्रम संस्कृति जुन हामीले श्रमदानबाट विभिन्न गरेर कमाएका छौँ, त्यसलाई नै एउटा दल बनाएको छौँ। त्यसमा तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु है। राम्रो बुझौँ है। अब म जस्तो तपाईँको चाहिँ नि क्लियर मान्छे होइन, जो चाहिँ साल्पा सिलिचुङमा गएर एक पैसा भ्रष्टाचार गरेको दिन त्यही मेरो मरण होस् भन्छ, जो पाथिभरामा गएर फेरि त्यही कसम दोहोऱ्याउँछ, स्वयम्भू र पशुपतिनाथको कसम खाएर भन्छ एक पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भन्ने खालको मान्छे देशको प्रधानमन्त्री भयो भने देशमा भ्रष्टाचार होला? एउटा एयरपोर्ट बनाउँदाखेरि 8-8 अर्ब, 8 अर्ब भनेको कति हो भन्दाखेरि सुन्नु है, 1 लाखमा 100वटा हजार हुन्छ, 1 करोडमा 100वटा लाख हुन्छ, 1 अर्बमा 100वटा करोड हुन्छ। 8 अर्ब पैसा भनेको चाहिँ 800 करोड पैसा हो। 800 करोड पैसा भनेको देखेकै छैनौँ छौँ त। बिछाउँदै गयो भने बुद्ध चोक पुगेर पनि त रेलवे पुगिसक्छौँ, हजार हजारको नोट त कुल्चेको छ कुल्चेको छ है। त्यत्रो धेरै पैसा घोटाला गर्ने मान्छेलाई 5 लाख धरौटीमा छोडिदिउँ नि, छोड्दैन। म त्यहाँ पुगेँ भने म के गर्छु होला बुझ्नु न। कसम यो माटोको तुरुङ लगाउँछु म। कुरा बुझ्नुभयो? यो देश नबनेको भनेको भ्रष्टाचारले गर्दा नबनेको है। यो खालको मान्छेलाई तपाईँहरूले पुर्याउने कि नपुर्याउने विचार गर्नु होला। नपुर्याउने, पुर्याउनु भएन भने त मैले यहाँ रहर गरेर मात्रै के पुग्थेँ र म होइन। पनि त एक्लै कराइ हिँड्थेँ, तपाईँहरूले भोट नदिएको भए म कराउँदै नै बसिरहेको हुन्थेँ। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामी गर्छौँ काम। र त्यसका लागि अब हामी आएको छौँ। यो अबिर मलाई भन्दा तपाईँहरूले लाउनु पर्ने हो खासमा चाहिँ, त्यो भन्न चाहन्छु। र थुप्रै कुराहरू छ मैले मनमा राखेको कुरा, सबै कुरा भन्दिनँ पनि।
र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धरानले एउटा सांसद मात्रै होइन, यो देशको प्रधानमन्त्री पाउँदैछ, ताली बजाउनुहोस्। खालि हेप्ने होइन, स्याल कुट्ने बनाइदिन्छु धरानलाई भन्ने मान्छेहरूलाई हामीले पाठ सिकाउने कि नसिकाउने? अलि हाँसौँ न, हाँस्नुपर्छ के है। यो देशको प्रधानमन्त्री जन्माउँदैछ धरानले, त्यो प्रधानमन्त्रीको जन्मदाता हो तपाईँहरू, बुझ्नुभयो नि? तपाईँहरू नपर्नु होला होइन, भ्रममा अरू कसैले भ्रममा पार्छ भने भ्रममा नपर्नु, उनीहरूले गर्दैन उनीहरूले। यति भन्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ। र अहिले भर्खर तपाईँले दिनुभएको नाम होइन, पछाडि नम्बर पनि दिनु होला, सिग्नेचर पनि गरिदिनु होला। अब म तपाईँहरूलाई टिका अलिअलि लगाइदिन्छु अनि बिदा लिन्छु ल, हुन्छ? तपाईँहरूले लगाउनु पर्ने टिका सबै मेरो निधारमा। जय धरान भनौँ त, जय धरान भनौँ न, जय माटो भनौँ न, जय देश भनौँ न। यो बाटो मैले देखेँ, यो बाटो मैले देखेँ, बाटोमा वाटर ब्यान्डिङ गरेर तपाईँको छैन सानो मात्रै लगाएको छ, यो पिच भएको छैन है। किन बिग्रियो भनेर नभन्नु होला, पिच भएको छैन है। यो थुप्रै कुराहरू छ। पानी आउँदैछ हो, पानी आएन भने हकार्नु है मलाई त्यसरी। ल धन्यवाद छ, नमस्कार, जय होस्।
दर्शक महानुभाव, यति बेला श्रम संस्कृति महाअभियानमा यसरी उहाँहरू स्वागत गरिराख्नु भएको छ। अबिर लगाएर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
ल ल भयो, मलाई त भयो, रातो धेरै भयो।
भयो भयो भयो,
देवी दाजु कता हुनुहुन्छ? युएसबी ल्याइदिनु होला यहाँ। ल मै हो है, देख्नुभयो नि। ल यहाँ हात राखिकन नमस्ते गर्नुभन्दा पनि।
हाम्रो सर, तपाईँको बारेमा म कुरा गरेको थिएँ कि यहाँ सुन्नु सर, यो
देवी दाजु, आउनु हजुर,
हुन्छ सर, हाम्रो लागि गर्नुभएको लागि पानीको लागि गर्नु सबको लागि गर्नु ल, जनताहरूको लागि तपाईँको हामी हुन्छ।
हो
हाम्रो आशीर्वाद जानु है,
ल आउनु सबैजना आउनु।
हाम्रो आशीर्वाद जानु है सबैजना।
एकछिन फोटो पनि खिच्नुपर्छ सबै मिलेर।
एमपी शेर्पा दाजु कता हुनुहुन्छ? ल आउनु आउनु, तपाईँहरू आउनु ल।
यहाँ पोखरीको छेउमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्। ल हस्, धन्यवाद धन्यवाद, नमस्कार। ल त्यहाँ के अरे नाम नम्बरहरू सबै दिनुहोस् है युवाहरूले सबैले है। प्रेमजी त्यहाँ, ए देवजी, देवजी नल यता आउनु न, नल बोलेन न। देव देव यता आउनु। ल आउनु, खोइ कता गयो, खोइ यता यता आउनु ल।
होइन होइन, त्यो होइन।
होइन होइन होला। लाउने जति छ अगाडि बढ्दैन। अगाडि बढ्नु जेनजी भाइहरू, जेनजी भाइहरू।
ल यति बेला त्रिवेणी चोकमा 15 नम्बर वासीहरूलाई चाहिँ यति बेला श्रम संस्कृति महाअभियानको चाहिँ नि स्वागत सम्मान गरिराख्नु भएको छ। साथीहरू तपाईँले यहाँ देखिरहनु भएको छ, सबैजना यति बेला टिका लगाइराख्नु भएको छ।
जाडोले धक्का माऱ्यो हिजो त। ए एकछिन ल उद्धवजी,
सबै स्थानीय हो, आउनु हौ स्थानीय सबैजना।
त्रिवेणी चोक निवासी र आसपास वरपर सबैजना स्थानीय बासिन्दाहरू यहाँ उपस्थित भइदिनु होला र सबैजना तपाईँ हामी मिलेर नै देश बनाउने हो। त्यसैले गर्दा।